शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्य रूपी पावन कथा अन्तर्गत आज हामी 15औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ पञ्चदशोऽध्यायः। श्रुतदेवजीले फेरि आज्ञा गर्नुहुन्छ, हे भूमिपालक राजन, मधु नाम गरेका दानवका द्वेषी भगवान विष्णुको जुन प्रिय पवित्र वैशाख मासको पापलाई नाश गरिदिने भएको महात्म्यलाई फेरि पनि सुन्नुहोस्। पहिले पाञ्चाल नाम गरेको देशमा बुद्धिमान पुण्यशील भूरियसका छोरा पुरुयस नामका राजा भएका थिए। पिताजीको स्वर्गगमन भइसकेपछि राज्य सिंहासनमा बसेका, धर्मको पालना गर्ने भएका, त्यस्तै गरेर सुरता र उदारता आदि गुणहरूले युक्त भएका, धनुर्विद्यामा सदा विशारद रहेका महान बुद्धिवाला ती राजाले आफ्नो राज्य धर्मको अनुसार सम्पूर्ण पृथ्वीमा शासन गर्दा भए। तर पूर्व जन्ममा आफूले गरेको महान दोषले घेरिएर हे पापरहित राजन, केही समयपछि राजाको सबै सम्पत्तिको नाश हुन गयो। ठूला रोगहरूले उनलाई पीडित बनाए। त्यस्तै गरी विभिन्न रोगहरूको प्रकोपले गर्दा घोडाहरू, हात्तीहरू पनि उनका सम्पत्तिहरू पनि नष्ट हुँदै जान लागे। तिनको राज्यमा राज्यलाई नै मानव रहित गर्ने खालको तुलनाले रहित महान दुर्भिक्ष पर्यो। त्यस समयमा राज्य कोष र खजानाहरू हात्तीले चबाएको खोक्रो कैथ जस्ता भए। कोष र राष्ट्रको शक्तिले रहित बलहीन भएको छ यो राजा भन्ने जानेर ती राजालाई जित्ने यही समय हो भन्ने मनमा निश्चय गरेका ती राजाका सैकडौँ शत्रु राजाहरू आएर पाञ्चाल देशका ती राजालाई युद्ध गरेर जिते। शत्रुहरूबाट पराजित भइसकेपछि ती राजा जुन धाई आमा, दास दासी र शिखिनी नाम भएकी आफ्नी पत्नीले सहित भएर एउटा पर्वतको गुफामा लुकेर बस्न लागे। अरू कसैले जान्न नसक्ने मार्गबाट गएका ती अति दुःखले गर्दा आकुल भएका संयमी राजाले त्यस ठाउँमा 53 वर्ष व्यतीत गरे। तब ती राजाले यो यस्तो कसरी भयो भनेर बारम्बार चिन्तन गर्न थाले। आफ्ना कर्मद्वारा जन्मदेखि नै शुद्ध छु, अरू माता र पिताको हित चिन्तनमा पनि सदैव निरत छु। म सदैव गुरुभक्ति, सरलता, ब्राह्मणहरूको सेवा र धर्ममा तत्पर रहन्छु। सबै प्राणीहरूमा दया गर्ने, देवताहरूमा भक्ति गर्ने, त्यसै गरी इन्द्रियहरूलाई वशमा राखेको म यस्तो भए पनि न मेरा दाजुभाइ नै छन्, न पुत्र पौत्रादि नै छन्, न मेरो हित चिन्तन गर्ने मित्रहरू नै छन्। म कुलीन भए तापनि मेरो दया र पुरुषार्थको प्रसिद्धि कहाँ छ? मेरो कुन कर्मले गर्दा यस्तो अत्यन्त दुःखलाई दिने दरिद्रता मलाई प्राप्त भयो? कुन कर्मको कारणले गर्दा आज मेरो हार भयो? अरू कुन कर्मले गर्दा आज मेरो वनवास भयो? यस्तो प्रकारको चिन्ताले आकुल भएका ती राजाले खिन्न बुद्धि भएर आफ्ना गुरुजीलाई सम्झिए। तब याजक र उपयाजक नाम भएका सबै विषयहरूलाई जान्ने भएका मुनिहरूमा उत्तम धेरै बुद्धिमान राजाले बोलाएका ती दुई मुनि श्रेष्ठहरू तत्काल त्यहाँ आइपुगे। ती दुई मुनिहरूलाई देखेर पाञ्चाल देशका स्वामीले स्वाभाविक रूपमा उठेर प्रवासको बसाइले अति पीडित भएका राजाले भक्तिपूर्वक शिरले ती दुवै मुनिहरूलाई प्रणाम गरे। राजाका राजोचित चिन्ह नहुनाले कसैले पनि चिन्न नसकिने भएर बसेका ती राजा गुरुका चरणमा प्रणाम गर्न भूमिमा लडेर एक मुहूर्तसम्म चुपचाप बसे। ती दुवै गुरुहरूले दुई हातले प्रेमपूर्वक उठाएपछि आँखाको आँसु पुछिदिए। जङ्गलका पूजाका योग्य शुभ सामग्रीहरूले विधिवत पूजा गरेर ती दुवै गुरुहरूलाई आसनमा राम्ररी बसिसकेपछि आफ्नो काँधलाई निहुराउँदै केही झुकेर राजाले सोधे, हे ब्रह्मनिष्ठ गुरुजी, म पृथ्वीमा शासन गर्नेवाला मेरो वास्तविक यो दुःख प्राप्तिको कारण के हो भन्नुहोस्। आफ्ना कर्मले जन्मदेखि नै शुद्ध रहेको, पितृ र देवताहरूको प्रिय, पापदेखि डराउने, सबै प्राणीहरूमा दया गर्ने, गुरुजनहरूको भक्त, मेरो दारिद्र्य, राज्यकोषको नाश र शत्रुबाट पराभव कसरी भयो, के कारणले भयो, मलाई यो बताउनुहोस्। के कारणले वनको वास प्राप्त भयो, के कारणले म एक्लो भएँ, के कारणले मेरा पुत्र भाइ हित चाहनेवाला मित्रहरू कोही पनि छैनन्? मैले पालन गर्दै गरेको पापरहित देशमा के कारणले दुर्भिक्ष आयो? हे मुनिहरूमा श्रेष्ठ, हजुरहरूले मलाई यो सबै कुरा कुन कारणले भयो त्यो विस्तारपूर्वक बताउनुहोस्। अत्यन्त दुखी राजाले यस्तो प्रकारले भनेपछि ती दुई केही समय ध्यानस्थ भएर महात्मा मुनि श्रेष्ठहरूले राजाको प्रश्नको उत्तर दिँदा भए। याज र उपयाजहरूले भने, हे भूपाल, हामी तिम्रो दुःखको कारण भन्दछौँ, सुन। हे राजन, पूर्वका 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। त्यस जन्ममा तिमी सबै प्राणीहरूका प्रति निष्ठुर थियौ, सदैव हिंसामा तल्लीन रहन्थ्यौ, कतै लेश मात्र पनि तिमी धर्म गर्दैनथ्यौ। न इन्द्रियहरू वशमा नै थिए, न त मनमा शान्ति नै थियो, न कहिल्यै कुनै प्रकारले पनि तिम्रो जिब्राले भगवान विष्णुको नाम नै उच्चारण गर्दथ्यो, न तिम्रो चित्तले भगवान लक्ष्मीनाथका युगल दुई चरण कमलको स्मरण नै गर्दथ्यो, न तिमीले कहिले कहीँ शिरले परमात्मालाई प्रणाम नै गर्थ्यौ। हे राजन, दूषित मन भएका तिम्रा 9 जन्म त यस्तै व्याधाको कर्म गरेर बिते। 10औं जन्म प्राप्त हुँदा तिमी भूमिलाई धारण गर्ने सह्य नामको पर्वतमा व्याधा थियौ। तिमी सबै प्राणीहरूको प्रति निष्ठुर र मनुष्यहरूका लागि यमराज नै थियौ। प्राणीहरूमा दया नगर्ने, शस्त्रद्वारा नै जीविका चलाउने, सदैव हिंसामा यानि कि अरूको हत्या गर्नमा तल्लीन रहने, राम्रा गुणहरू केही पनि नभएको हो, सबैलाई तर्साउने, मार्गमा हिँड्दै गरेकालाई दुःख दिने अत्यन्त मूर्ख जस्तो तिमी थियौ। त्यस समयमा तिमी गौड देश निवासी मनुष्यहरूको मासु खाने राक्षस नै थियौ। आफ्नो हित अहितको कुरा नजान्ने तिमीले यसरी नै आफ्ना आयुका वर्षहरू बितायौ। अरू त्यस जन्ममा विभिन्न प्रकारका पशु पक्षीहरूका साना साना बच्चाहरूलाई वध गरेको हुनाले दयाहीन दुर्बुद्धि तिम्रो यस जन्ममा पुत्र पौत्रादि भएनन्। त्यस जन्ममा विश्वासघात गरेको हुनाले यस जन्ममा तिम्रा सहोदर कोही दाजुभाइ भएनन्। त्यसै गरी बाटोमा हिँड्नेहरूलाई पीडा दुःख दिएको हुनाले तिम्रा हितैषी मित्रहरू ती मित्रहरूले जनहरूबाट रहित भयो। साधुहरूको तिरस्कार गरेको हुनाले अहिले शत्रुहरूले तिमीलाई पराजित गरे। त्यस्तै गरेर कहिल्यै पनि दान नगरेको दोषले तिम्रो घरमा दरिद्रता आयो। सदैव प्राणीहरूलाई उद्वेगित गर्ने हुनाले तिम्रो यो दुःखदायी वनवास भयो। सबैको अप्रिय हुनाले सहनै नसकिने दुःख भयो। पहिले सदैव क्रूर कर्म गरेको हुनाले निराहार पनि रहनु पर्यो। हे पृथ्वीपति, त्यसै कारणले यस जन्ममा तिम्रो राज्यको हरण भयो। अब तिम्रो राम्रो कुलमा जन्म हुनुको कारण पनि म भन्दछु। जब तिमी व्याधाको अन्तिम जन्ममा गौडदेशीय व्याधा भएका थियौ, तिमी काँढै काँडा भएको वनमा आफ्नो क्रूर कर्ममा तल्लीन भएर दयाहीन प्राणीहरूका लागि यमराज झैँ भएर रहन्थ्यौ। तब एक दिन दैव संयोगले गर्दा घामले पीडित भएका धनी दुईजना वैश्य र वेद र वेदाङ्गमा पारङ्गत कर्षण नाम भएका मुनि त्यहाँ आइपुगे। जटा र चीर वस्त्र धारण गरेका पुण्यात्मा धनका रूपमा कमण्डलु मात्र सङ्ग्रह गरेका ती मुनिसहित ती दुई वैश्यहरूलाई देखेर तिमी हातमा धनुष लिएर बाटो छेकेर उभियौ। त्यसपछि दुवै बाणहरू निकालेर ती दुवै वैश्यहरूलाई छिन्न भिन्न शरीरको बनाएर ती दुई मध्ये एउटाको वध गरेर त्यसको सबै धनहरू लिएर अर्कोलाई मार्न लाग्दा अर्का वैश्य डरले शीघ्र भागेर प्राण बचाउने इच्छाले डराएर झाडीमा आफ्नो धन फ्याँकिदिए। कर्षण नामका ती मुनि पनि व्याधाद्वारा मारिने शङ्काले चाँडै घाममा दौडँदै जाँदा तिर्खाले आर्त भएर घामले पनि सन्तप्त भएर किञ्चित मात्र धुकधुकिरहेका मानव श्वास गइसकेको हो कि भने झैँ भएर मूर्छित भए। अर्का बाँच्ने इच्छा भएका वैश्य पनि ती मुनिलाई छाडेर भाग्दा भए। सँगै दौडिएका ती दुई मध्ये बाटामा मूर्छित भएका ती ब्राह्मणलाई देखेर तिमीले त्यो वैश्य कति टाढा पुग्यो, उसले पैसा कहाँ फ्याँकेको छ यस्तो भनेर सोध्यौ र तिमी ती थाकेका ब्राह्मणलाई बचाउन उद्यत भयौ र तिनको दुवै कानमा फुकेर सम्झन सक्ने बनायो। किरा र हिलोले युक्त पत्तामा रहेको पानीले ती थाकेका ब्राह्मणको दुवै नेत्रलाई पुछेर उनको मुखमण्डलमा पत्ताहरूले हवा गरेर ती मुनिलाई राम्ररी होसमा ल्याएर तिमी पनि स्वस्थ चित्त भएर मुनिलाई भन्यौ, हे मुनि, शस्त्र धारण गर्ने भएको मबाट यो वनमा कुनै शङ्का नगर्नुहोस्। वास्तविकमा त जोसँग केही छैन त्यही नै यस लोकमा सुखी छ। केही पनि सङ्ग्रह नभएको हजुरलाई केले यस्तो भयङ्कर डर भयो? कथञ्चित हजुरसँग भएका फुटेका पात्र र चिथ्रा वस्त्रलाई लिएर मेरो केही पनि लाभ हुनेवाला छैन। हे विद्वान, त्यो धन भएको बानिया कता भाग्यो र चाँडै भाग्न लाग्दा त्यसले कुन झाडीमा आफ्नो धन फ्याँक्यो? मलाई यति नै भनिदिनुहोस्। यदि भन्नु भएन या ढाँट्नुभयो भने म हजुरको अवश्य पनि वध गरिदिनेछु। यसरी तिमीले भनेपछि कर्षणजीले भन्नुभयो, उनी यसै बाटोबाट भागेर धन झाडीमा फ्याँकिदिए। तिमीले सोधिएका तिनले पनि प्राण बचाउनको लागि यस्तो भने। त्यसपछि तिमीले भन्यौ, हे विप्र, मेरो डरलाई त्यागेर सुखपूर्वक आफ्नो बाटो जाऊ। यहाँबाट नजिकै पोखरीमा निर्मल जल छ, त्यो निर्मल जलपान गरेर थकाइ मेटिएपछि गाउँतिर जाऊ। त्यो बानियाको शब्दलाई सुनेर मेरा पाद चिन्ह खोज्दै हिँडेका राजपुरुषहरू अहिले भर्खरै यसै बाटोबाट आउनेछन्। हे ब्राह्मण, प्यासले व्याकुल भएका तिमी मेरो पछि पछि जानमा अशक्त छौ, त्यसैले तिमी यी पत्ताहरूले हमका गर्मी केही कम हुनेछ। यति भनेर ती मुनिलाई पलासको स्याउला दिएर तिमी फेरि वनमा गयौ। कठोर घाम भएको वैशाख मासमा गरिएको त्यस पुण्यका प्रभावले आफ्नै स्वार्थ सिद्धिका लागि गरिएको भए तापनि मार्गमा मुनिको रक्षाका लागि, त्यसै गरी एउटा पीडित व्यक्तिको रक्षाका लागि गरेको कार्यको प्रभावले महान पुण्यशाली अति ठुलो राजवंशमा तिम्रो जन्म भयो। यदि सुख, राज्य, धनधान्यादि सम्पत्ति, स्वर्ग, मोक्ष, सायुज्य मुक्ति या भगवान श्री हरिको परम पद केही पनि चाहन्छौ भने तिमी वैशाख मासका धर्महरूलाई गर, सबै प्रकारको सुख पाउनेछौ। यस मासको नाम माधव हो र यसमा पर्ने शुक्ल तृतीयाको नाम अक्षय तृतीया हो। यसमा बाछा या बाछीले सहित गाईको पूजा गरेर गरिब व्यक्तित्वलाई देऊ, गरिब ब्राह्मणलाई देऊ, त्यसले तिम्रो कोष भरिनेछ। शय्या दान गर, त्यसले सुख मिल्नेछ। वैशाख मासमा छाता दान गर, फेरि तिमीलाई साम्राज्यको प्राप्ति हुनेछ। यथाविधि स्नान गर र माधव भगवानको पूजा गर, अरू भगवानको दिव्य प्रतिमा बनाएर दान गर, त्यसले तिमीलाई विजय प्राप्त हुनेछ। हे राजन, यदि आफ्ना समान गुण भएका पुत्रहरू चाहन्छौ भने समस्त प्राणीहरूको हित कल्याणको लागि तिमी प्याउ यानकि पौशाला बनाऊ। हे भूपति, यी वैशाख मासमा गर्न भनिएका धर्महरूको राम्रोसँग आचरण गर। त्यस वैशाख मासको धर्माचरणको प्रभावले सम्पूर्ण लोकहरू तिम्रा वशमा हुनेछन्, यसमा कुनै पनि प्रकारको संशय छैन। यदि निष्काम चित्तले वैशाख मासका धर्महरू गर्यौ भने यो अत्यन्त कल्याणकारी वैशाख मासमा मधुदानवलाई मार्ने मधुसूदन भगवानको प्रसन्नताको लागि गरिएको धर्महरूको आचरणले तिम्रो विशुद्ध चित्तमा भगवान विष्णु प्रत्यक्ष हुनुहुनेछ। पुण्यकारी धर्महरूको जुन पुरुषले यानकि जुन व्यक्तित्वहरूले आचरण गर्दछन् तिनीहरूका लागि मात्र अक्षय लोकहरू हुन् भनेर पुराणहरूमा विद्वान व्यक्तित्वहरूले बताउनु भएको छ। यो वैशाख मासको माहात्म्य हामीले जस्तो देखेका थियौँ र जस्तो सुनिएको थियो त्यो सबै तिमीलाई भन्यौँ। यस्तो प्रकारले राजालाई सल्लाह दिएर कुशलक्षेम गरेर ती पुरोहित ब्राह्मणहरू याजक र उपयाजक नाम भएका दुवैजना जसरी आएका थिए त्यसरी नै गए। तब पुरोहितहरूबाट ज्ञान प्राप्त गरिसकेका महान पराक्रमी ती राजाले समस्त वैशाख मासका धर्महरूलाई श्रद्धाले युक्त भएर गर्दा भए। मैले बताए अनुसार भगवान मधुसूदनको पूजा पनि गरे। त्यसले गर्दा आफ्नो प्रभावलाई प्राप्त गरेर समस्त बन्धुबान्धवहरूले सहित भएर शत्रुहरूको आक्रमणमा मर्नबाट बचेका सेनाले युक्त भएर पाञ्चाल नगरीमा पुगे। तबै पुराना राजाले नगरमा प्रवेश गरेको सुनेर शत्रु राजाहरू फेरि युद्धका लागि तयार भएर आए। तब पाञ्चाल नरेश ती राजा र शत्रु राजाहरूको बीचमा घमासान युद्ध हुन गयो। ती ठुला ठुला हात भएका महारथी राजाले एक्लै नै सबै शत्रुहरूलाई जिते र अनेक देशका स्वामी ती शत्रु राजाहरू भागेपछि राज्यकोष, हात्ती घोडाहरू ती बलशाली राजाले आफैले ग्रहण गरे।
1 अरब घोडाहरू, 3 करोड हात्तीहरू, 1 अरब रथहरू र 10,000 ऊँटहरू, अरू 3 लाख गधाहरू त्यो नगरमा ल्याए। वैशाख धर्मको महात्म्यले गर्दा केही क्षणमै सबै राजाहरू कर तिर्नेवाला यानि कि उनलाई सधैँ पैसा बुझाउनेवाला पाञ्चाल देशलाई आफ्नो अधीनस्थ गर्ने सङ्कल्प भग्न भइसकेका र पाञ्चाल नरेशका पाउमुनि बस्ने जस्ता भए। पाञ्चाल देशमा सुभिक्ष अन्नादिले सम्पन्नता पनि अत्याधिक भयो। मधुसूदन भगवानको कृपाले सारा राज्य एउटै झण्डाको तल रहने भयो र शूरता र उदारता आदि गुणले युक्त ती राजाका पाँचवटा सन्तान यानि कि छोराहरू पनि भए। धृष्टकीर्ति, धृष्टकेतु, धृष्टद्युम्न, विजय र चित्रकेतु नाम भएका यी पाँच छोराहरू बल र बुद्धि आदिमा कार्तिकेयका समान भए। धर्मपूर्वक पालन गरिएका सम्पूर्ण प्रजाहरू राजालाई अतिशय प्रेम गर्नेवाला भए। वैशाख मासमा गरेको धर्माचरणको प्रभावले सबै ऐश्वर्य सुखादि त्यसै समयमा प्रत्यक्ष भयो। मधुसूदन भगवानको प्रसन्नताको लागि कामना रहित चित्तले पाञ्चाल नगरीका स्वामी ती राजाले ती वैशाख मासमा गर्न भनिएका धर्महरू फेरि पनि गर्न लागे। यो वैशाख मासमा गरिएको धर्मले सन्तुष्ट हुनुभएका भगवान मधुसूदन वैशाख मासको अक्षय तृतीयाको दिनमा उनको सामुमा प्रत्यक्ष हुनुभयो, यानि कि उनलाई आफ्नो स्वरूपको दर्शन दिनुभयो। चार हात भएका, चारै हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुभएका, आफ्नो भक्त रक्षण रूपी व्रतबाट कहिल्यै नखस्ने परपुरुष परमात्मा ती नारायणलाई देखेर ती राजा विस्मित भए। भगवानहरू कस्ता हुनुहुन्थ्यो भने पीताम्बर धारण गरेका, देवताहरूका पनि देवता, वनमालाले सुशोभित, लक्ष्मीजीले सहित पछि पछि पार्षद भएका गरुडमाथि रहनुभएका भगवानलाई देखेर राजा आश्चर्यचकित हुँदै उहाँको सही नसक्नु तेजलाई हेरेर सहन गर्न नसकी तत्काल आँखा बन्द गरी दण्डवत गर्दै कहिले उठ्दै मत्त उन्मत्त झैँ भएर यताउता घुम्न थाले। सबै अङ्गहरू पुलकित हुनाले तातो बाफ निकाल्दै आँखाबाट आँसु झार्दै भगवानलाई प्रसन्न गर्नका लागि अत्यन्त भक्तिले गर्दा तिनले हात जोडेर पृथ्वीमा लडेर प्रणाम गर्दै स्तुति गर्न लागे। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे पाञ्चाल देशाधिपतेर्जय प्राप्तिर्नाम पञ्चदशोऽध्याय। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।